आगामी आर्थिक वर्ष 2076-77 का लागि नयाँ बजेटमा छलफल सुरु भएको छ। अर्थविदहरूले व्यापारघाटा लगानी योग्य रकम कृषि पूर्वाधार विकासलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। यस अघिका सरकारहरूले स्रोत व्यवस्थापन नगरी लोकप्रिय कार्यक्रम समावेश गर्दा बजेट प्रभावकारी बन्न नसकेको कतिपयको तर्क छ। यस पटक बजेटको क्षेत्र परिवर्तन गर्न आवश्यक भएको विज्ञहरूको सुझाव छ।
चालु बजेट अघिल्ला वर्षहरूभन्दा धेरै फरक हुन सकेन। अनि कुनै नौला कार्यक्रमहरू चाहिँ पूर्वाधारका कार्यक्रमहरू पनि यसले चाहिँ समेट्न सकेन र त्यसोसले जुन यो एक दुई वर्षको खाडल छ नयाँ पूर्वाधारका कार्यक्रमहरू नसमेटिएको, त्यसलाई पनि दृष्टिगत गरेर दुई तीन वर्षमा त थुप्रो परिवर्तन र आकांक्षामा परिवर्तन त आउँछ।
राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 15 खर्ब रुपैयाँको सिलिङ तोकेको छ। यसैको वरिपरि रहेर अब आर्थिक वर्षको बजेट तयार हुने अर्थ मन्त्रालयले जनाएको छ। बजेटमा वित्तीय संहिता कार्यान्वयनको पहिलो वर्षको समेत समीक्षा गरी कार्यक्रम तयार पार्नुपर्ने दायित्व अर्थ मन्त्रालयसँग छ। आयोगले तयार पारेको 15औं पञ्चवर्षीय योजनाको आधारपत्रलाई समेत बजेटमा सम्बोधन गर्नुपर्ने हुन्छ।
तर अहिले हामी बजेट तयारीको सिलसिलामा हामी राष्ट्रिय योजना आयोगबाट तोकेको सिलिङ र दिएको मार्गदर्शन बमोजिम विषयगत मन्त्रालयहरूसँग अर्थ मन्त्रालय छलफलमा जुटेको छ। अर्थ मन्त्रालयमा पनि यो विभिन्न अर्थ मन्त्रालयका कर्मचारीहरूलाई बजेट लेखन, बजेट तयारी र सहजीकरण समिति, राजस्व परामर्श समिति लगायत विभिन्न क्षेत्रहरूलाई समेट्ने गरी छलफल सुरु भइसकेको छ।
सरकारले संहिता र अर्थतन्त्रलाई बलियो र गतिशील बनाउन 15 खर्बको वरिपरि रहेर बजेट निर्माण गर्न अर्थशास्त्रीहरू सरकारलाई सुझाव दिन्छन्। कुन आर्थिक वर्षमा कति बजेट? आर्थिक वर्ष 2069-70 विनियोजित बजेट 4 खर्ब 48 अर्ब 92 करोड 13 लाख। आर्थिक वर्ष 2070-71 विनियोजित बजेट 5 खर्ब 20 अर्ब। आर्थिक वर्ष 2071-72 विनियोजित बजेट 6 खर्ब 18 अर्ब 10 करोड। आर्थिक वर्ष 2072-73 विनियोजित बजेट 8 खर्ब 19 अर्ब 46 करोड 88 लाख। आर्थिक वर्ष 2073-74 10 खर्ब 48 अर्ब 92 करोड 13 लाख। आर्थिक वर्ष 2074-75 विनियोजित बजेट 12 खर्ब 78 अर्ब 99 करोड 48 लाख। आर्थिक वर्ष 2075-76 विनियोजित बजेट 13 खर्ब 15 अर्ब 14 करोड। आर्थिक वर्ष 2076-77 विनियोजित बजेट अनुमानित 15 खर्ब।
राष्ट्रिय योजना आयोगमा एउटा स्रोत समिति रहेको हुन्छ जहाँ चाहिँ नीति निर्माताहरू हुन्छन् र राष्ट्रिय योजना आयोग अर्थात् स्रोत समितिले चाहिँ झन्डै 15 खरबको चाहिँ बजेटको सिलिङ तोकेका कुरा बाहिर आइराखेका छन्। त्यसैले केन्द्रीय सरकारले, सङ्घीय सरकारले 15 खरबको वरिपरि रहने गरी आगामी बजेट तर्जुमा गरेछ भने हामीले अन्यथा मान्नुहुन्न। त्यो प्रकारको बजेटले अर्थतन्त्रलाई गतिशील बनाउन सक्छ।
बजेट विदेशी सहयोग परिचालनको उपकरण भएकाले विदेशी सहायता परिचालन गर्ने गरी नीति निर्माण आवश्यक रहेको कतिपयको भनाइ छ। सरकारले ल्याउने बजेटमा वित्तीय अनुशासन उल्लङ्घनदेखि सामाजिक सुरक्षाका कार्यक्रमहरूमा रहेको दोहोरोपनासम्म हटाउने गरी बजेट ल्याउने तयारी गरेको सरकारले जनाएको छ। क्यामेरामा अशोक मानन्धर र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।